विशेष त कुराकानी गर्ने हो भने अघोर बाबा भनेर चिनिने अहिले बाबाको एकदमै चर्चा परिचर्चा भइरहेको छ। हामी पनि आज बाबाकै आश्रममा आएका छौँ। यो आश्रमको हामी छतमा बसिरहेका छौँ र यहाँ बसेर कुराकानी गर्दाखेरि हामीले बाबाको साथीलाई भेटेको छौँ, जुन चाहिँ 30-35 वर्ष अगाडि चाहिँ उहाँसँगै खेल्ने हुर्किने साथी चाहिँ आज यहाँ हुनुहुन्छ, यहाँ आउनुभएको छ। विगत 3 दिनदेखि उहाँले बाबालाई बाबासँगै बस्ने र बाबालाई चाहिँ बाबा भएको युट्युबमा देखिसकेपछि उहाँ आउनुभएको रहेछ। उहाँको बारेमा र यहाँको केही चर्चाको बारेमा कुराकानी गर्छौँ, केही समस्या देखाउनेछौँ। बाबाको आश्रममा के समस्या छ र के यहाँ आइसकेपछि भक्तजनहरूले कतिको चाहिँ भनौँ न मनको शान्त लिएर गएका छन्, यी यावतको कुराकानीको साथमा म छु कृष्ण। त्यसगरी क्यामेरामा साथ दिँदै हुनुहुन्छ साथी सङ्गीताले। नमस्कार हजुर।
हजुर नमस्कार, हजुरहरूलाई पनि नमस्कार।
सरको शुभ नाम?
मेरो रामबहादुर केसी।
कहाँबाट आउनुभएको तपाईँ?
म लाजिमपाट, काठमाडौँ लाजिमपाट वार्ड नम्बर 2 बाट आएको हो बाबालाई भेट्नलाई। अब भेट्ने मौका पाएको छैन, कुरिरहेको छु, 3-4 दिन भयो। अब भक्तहरूको चाहिँ भिड छ, पहिला उहाँको सिद्ध्याउनु पर्यो। म खास केही देखाउन भनेर आएको होइन, मैले चाहिँ आफ्नो बाल्यकालको आफूभन्दा सिनियर दाइ मानेको मान्छे यसरी चाहिँ मैले चाहिँ बाबाको रूपमा देखेँ, युट्युब हेरेर उहाँ भाइरल हुनुभएको देखेर चाहिँ उहाँलाई भेट्न भनेर आएको। अहिलेसम्म भेट्ने मौका भेटाएको छैन, पाएको छैन।
जस्तो अलिकति कुराकानी गर्दाखेरि सानैदेखिको अलि भेटघाट भएको भन्ने जस्तो कुराकानी आएको छ होइन? कति वर्षदेखि हजुरले चिनजान छ हजुर दुईजनाको?
हाम्रो चिनजान भनेको बाल्यकालमा उहाँ चाहिँ अहिले 58 वर्ष लाग्नुभयो। उहाँको 58 वर्षको ब्याकग्राउन्डमा चाहिँ 16-17 वर्षको उमेर हुँदाखेरि हामी त्यतिखेर चाहिँ अब 10-11 वर्षको भाइहरू हो। उहाँलाई चाहिँ अब दाइ अब एउटै टोलमा बसेको, उहाँको चाहिँ डेरा लाजिमपाटमा थियो। उहाँ चाहिँ हामी यसरी भेटिन्थ्यो, अब चाहिँ बस्ने त्यसरी चिनेको।
जस्तो लाजिमपाटमै भेट्नुभयो उहाँलाई भनेपछि पहिलोचोटि?
हजुर, लाजिमपाटमा भेटेको।
पहिलोचोटि भेट्नु हुँदाखेरि कस्तो हुनुहुन्थ्यो उहाँ?
उहाँ पहिलाचोटि भेट्दाखेरि चाहिँ उहाँको वर्ण त एकदम अब कालो मान्छे, उहाँ पुरै कालो हो। माइकल ज्याक्सन कति कालो छ त्योभन्दा बढी कालो होइन, हाँस्दा दाँत मात्र देखिने त्यति हुनुहुन्थ्यो उहाँको वर्ण, पहिलाको वर्ण चाहिँ।
जस्तो यो साधु बनिसक्नुभयो उहाँ भनेर कुरा आइसक्दाखेरि तपाईँले युट्युबमा देखेर आउनुभयो भन्नुभयो, अचम्म कतिको लाग्यो तपाईँलाई?
अचम्म त अब उहाँको लाइफ त अब हामीले सोचेको लाइफ अर्कै थियो। अहिले भाइरल भएर चाहिँ 35 वर्ष 38 वर्षको पिरियडमा देखेको लाइफ देख्दा त धेरै अचम्म भने। काठमाडौँमा बसेको मान्छे अब चाहिँ जे भए पनि त्यतिखेर त काठमाडौँ भनेको त बिच मुटु, राजधानीको मुटु नै हो। त्यतिखेर त उहाँले त अब सङ्गतहरू पनि कुहिरेको गर्ने, पढेको पनि सँग कुहिरेले खोलेको स्कुलमा पढेको मान्छे हो। उहाँ चाहिँ पहिल्यैदेखि इङ्ग्लिसमा राम्रो, गानाहरू इङ्ग्लिस सुन्ने, गाउने, नाच्ने, अब त्यस्तो मान्छे विकसित भएर चाहिँ बाहिरै जानुपर्ने हो थियो। अब एक्कासी यो बाबाजी भएको देखेपछि त अब अचम्म, धेरै अचम्म लाग्यो नि, त्यही हिसाबले त भेट्न आएको।
जस्तो मैले अलिकति सुनेअनुसार हामी दुईजना कुरा गरे सर, तपाईँ पनि अलिकति साधु बन्नुभएको थियो होइन भन्ने कुराहरू आएको थियो, के हो खासमा तपाईँ पनि के थियो तपाईँको?
यस्तो के रहेछ भने यो अब मनुष्य जीवनमा भागमा आएको हो कि तपाईँको। मलाई तपाईँको चाहिँ 2066 सालमा 81 बेलुका चाहिँ सुतिरहेको अवस्थामा होइन भाइब्रेसन भयो क्या जिउ, भाइब्रेसन भयो। भाइब्रेसन भएर चाहिँ अब बिउजिँदाखेरि चाहिँ तपाईँको मेरो चाहिँ भाइब्रेसन हुँदाखेरि उफ्रिने, अनि भोलेनाथको चाहिँ ओमकार, ओम नमः शिवाय, ओम नमः शिवाय भन्ने, अनि त्यो भयो। त्यो चाहिँ कति भयो भने 9 बजीदेखि लिएर 12 बजीसम्म भयो। 12 बजीसम्ममा त जानुभयो उहाँ। उहाँ गइसकेपछि मेरो चाहिँ कस्तो भयो भने एक हप्ता त म त बेड स्लिपिङ, कैँडा लागेर उफ्रेको उफ्रै, म त सबै बेड स्लिपिङ। अनि तपाईँको यो बोली तपाईँको ठ्याप्पै सुकेर 2 हप्ता त मैले उचार केही बोल्नै सकिनँ।
अनि त्यसरी चाहिँ आउनुभयो। अब चाहिँ त्यसरी आउँदाखेरि चाहिँ मलाई चाहिँ परिवारहरूले भूत लाग्यो कि अब चाहिँ के लाग्यो भनेर चाहिँ जचाउन मतलब धामी झाँक्री लगे। तर जुन मलाई भोलेनाथले दिन खोज्नु भएको थियो गिफ्ट, त्यो जानेनन्। मैले कहीँ नगइकन आफ्नै घरमा चाहिँ बसेर चाहिँ तपस्या गरेर बस्नुपर्ने। अब मैले चाहिँ डुल्दा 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 यो चाहिँ तपाईँको कस्तो भने खाइदिएँ क्या पैसा। तपाईँलाई यो भएको छ, तपाईँलाई यो आएको छ, यो ठाउँमा जानुपर्छ, यति पैसा लाग्छ भनेर मेरो लाखौँ खाइदिए। यो माता भन्नेहरूले, यो माताहरूले चाहिँ मलाई डुबाइदिए। अब अनि त्यसरी भएन। म आज मैले फुल पावर पाएको थिएँ, मैले सबै सर्लक सर्लक देख्ने, मान्छेको चाहिँ फेस हेर्दाखेरि के छ ग्रह दशा भन्ने नभए सिसा जस्तो देख्थेँ। अब त्यो जम्मै मेरो चाहिँ के भयो भने नुक्यो। झन् जाने पैसा पनि खाने, भएको चिज शक्ति पनि बाँधिदिने। अनि तपाईँलाई चाहिँ अनि भरे फोनमा चाहिँ तपाईँलाई चाहिँ भैरव एकदम पावरफुल देउता भैरव छ, भोलेनाथको त तपाईँ भक्तै भयो, दक्षिणकाली छ, कुल एकदम राम्रो छ, यो यो गर्नुपर्ने। अनि त्यो तपाईँको मलाई भाइब्रेसन मात्र होइन, बसिसकेपछि तपाईँको कम्पा आउने अनि डाङडुङ सबै बोल्ने, सबै राम्रो थियो। त्योलाई पनि पार गरेर पछि एउटा राम्रो गुरु भेटेर मलाई चाहिँ थन्को लगाएर यसरी बस भनेर बसेको थिएँ। अनि घरमा बस्ने, आफ्नो ध्यान तपस्या गर्ने, देउता थान धाउने गर्दा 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 गर्दै मैले चाहिँ जे होस् शक्ति प्राप्त गरेँ।
कति वर्ष गर्नुभयो तपाईँले?
यो तपाईँको लगभग 4-5 वर्ष भयो। 5 वर्षको पिरियडमा चाहिँ मैले जुन आफ्नो वेशभूषा सबै मेरो चाहिँ रूप रङ सबै चेन्ज भएर चाहिँ एउटा चाहिँ जोगीको चाहिँ धारणा आयो, त्यो आयो।
धारण
वस्त्र लाएर हिँड्दाखेरि चाहिँ मेरो चाहिँ जोगीको धारणा आयो। अब चाहिँ मैले चाहिँ घरमा बसेर ध्यान गर्दाखेरि चाहिँ घरमा डिस्टर्ब हुने, ध्यान सिद्ध नहुने, ध्यान सिद्ध हुन लाग्यो भने घरमा कुनै भाँडा खसेर चाहिँ डिस्टर्ब हुने, अर्को ध्यान गर्दाखेरि चाहिँ तपाईँको चाहिँ फेरि सिद्ध हुन लाग्यो भने बच्चाहरूको आवाज च्याइँचुइँ हुने, त्यो पीडाले चाहिँ बस्नै सकिनँ। झन्डै झन्डै
त्यसपछि तपाईँले कति वर्षमा छोड्नुभयो?
मैले तपाईँको चाहिँ 6 वर्षमा चाहिँ त्यो पिरियडलाई चाहिँ गेटअप पनि चेन्ज गरेर मैले आफ्नो चाहिँ चिजबिजहरू सबै मेरो म तपाईँ फोटो देख्न सक्नुहुन्छ, म तपाईँलाई फोटो देखाइदिन्छु।
कत्रो थियो तपाईँको दारी चाहिँ, कत्रो थियो मतलब कपालहरू? यस्तो यस्तो रूप थियो है।
यो रूप थियो। अब यो रूपमा चाहिँ म बस्न सकिनँ, किनभने मैले चाहिँ त्याग गर्न सकिनँ, माया मोह सन्तान होइन, पारिवारिक जीवन त्याग गर्न सकिनँ। अनि त्यो त्याग गर्न नसकेपछि त सिद्धै नहुने, सिद्ध नभएपछि तपाईँको चाहिँ आफूमा सीमित रह्यो होइन।
यो मैले मोबाइल हालौँ भयो। यो चाहिँ अहिले आएर भेट्नुभएको हो कि के?
यो आज हिजोको भल्ल चाहिँ हिजो मिडियाहरूले चाहिँ सबैले फोटो खिचाएको थियो, मैले पनि एक झलक लिइदिउँ भनेर चाहिँ लिएको हो राम्रोसँगले।
ए यो पछाडि त्रिशुल पनि रहेछ नि यहाँ, मतलब बोक्नु नै भयो तपाईँले त्यो।
हजुर, म यो चाहिँ अब भोलेनाथको चाहिँ त्रिशुल बोकेर चाहिँ अब यो कन्डिसनमा हिँड्नलाई रेडी। अब म त यहाँ घरमा म चाहिँ अब 5 वर्ष 6 वर्ष भन्दाखेरि 40 वर्ष, अहिले चाहिँ 40 भनेपछि 76 भयो।
कति वर्ष हुनुहुन्थ्यो तपाईँ?
अब त्यही 40 वर्षको टाइममा चाहिँ मलाई यो भएको थियो। यो हुँदाखेरि चाहिँ न परिवार त्याग्न सक्ने, अब परिवार त्याग्न नसकेपछि त यो पावर त वान वे हुँदो रहेछ। अब यसलाई चाहिँ फेरि चाहिँ मेरो चाहिँ अब सबै सम्पूर्ण चिजबिजहरू सबै राम्रो भएपछि मेरो सबै चाहिँ अब मैले जुन व्यवहार जिम्मेवारीहरू सबै वहन सिद्धिसकेपछि फेरि म यो रूपमा आउँछु। अनि म आनन्दले ध्यान गरेर म आफ्नो पछिको लाइफ चाहिँ यसरी नै जुन जस्तो छ त्यसरी नै बिताउँछु।
यसरी नै। जस्तो म यहाँ आइसक्दाखेरि तपाईँले पनि अब 3 दिन 4 दिन बसेँ भन्नुभयो होइन, यहाँ एउटा टोइलेटको व्यवस्था रहेनछ होइन।
यहाँ त धेरै
जति पनि मिडियाहरूमा मैले मिडियाहरू धेरै इन्टरभ्यूहरू हेरेँ होइन, समस्या मूल्याङ्कन गरिएको छैन यहाँको। खासमा यहाँको समस्या, मेन समस्या चाहिँ के हो?
अब यहाँको मेन समस्या भने अब बाबाजी एक्लै हुनुहुन्छ, यस्तो पानी चुहिने, अब बर्खा लाग्यो, अब सर्पहरू हिँड्ने, अब यहाँ सुन्दरी जलमा थाहै छ जुगा लाग्ने, अब भक्तजनहरू आयो भने पनि अब चाहिँ टोइलेटको व्यवस्था छैन। यसरी अब हजुरहरूले पनि इन्टरभ्यू लिँदाखेरि लड्ला भन्ने कन्डिसन छ। यहाँ चाहिँ विकास बाबाजीको लागि होइन, भक्तजन पनि आउनुहुन्छ, भक्तजनको चाहिँ सेक्युरिटी सेफको लागि पनि यहाँ चाहिँ अब चाहिँ कुनै कार्य के के चिजको आवश्यकता छ, जस्तै सर्वप्रथम टोइलेटको आवश्यक छ। अब चाहिँ टोइलेट छैन, भक्तहरू आउँदाखेरि पनि टोयलेट होइन, कता जङ्गलतिर छिर्न पर्ने होइन। अब यहाँ चाहिँ तपाईँको यो पाटी पौवालाई चाहिँ राम्रो गरेदेखि भक्तहरू आएर बस्ने एउटा वातावरण मिलाइदिएदेखि र यो चाहिँ सेक्युरिटी बारहरू भयो, चाहिने आवश्यक पानीको समस्याहरू यो गर्दैदेखि चाहिँ अलिकति भक्त सहज हुन्थ्यो, भक्तजनलाई पनि सहज हुन्थ्यो।
सहज हुन्छ।
बाबालाई चाहिँ धेरै पीडादायक छ, किनभने बाबा राति उठेर चाहिँ जङ्गलमा कहाँ जाने, गाह्रो छ नि। बाबाजी शक्ति भएको मान्छे भए केही हुँदैन भन्ने होइन, उहाँ पनि मानवै हो होइन, उहाँलाई पनि धेरै पीडा छ। यो चाहिँ अब चाहिँ सबैजना मिडिया मार्फत म के भन्न चाहन्छु भने उहाँलाई चाहिँ अलिकति सहयोग गर्नुहोला, केही अनुदान गर्नुभयो भने हामी सबै मिलेर चाहिँ उहाँलाई हामीले बनाइदिन्छौँ। यहाँ चाहिँ यो बारदेखि ऊ यसरी चाहिँ बस्नु भएको छ सबैजना होइन, लड्लान् के होला, यो चाहिँ बार लगाउनेदेखि लिएर चाहिँ यो चाहिँ घाटमा चाहिँ अलिकति चाहिँ गार्डन टाइपको मतलब चाहिँ भगवान्को एउटा मूर्ति स्थापना गर्ने भइदिएदेखि चाहिँ हामीलाई राम्रो हुन्थ्यो कि भन्ने सोच।
अन्तिममा तपाईँले यति धेरै वर्षपछि बाबालाई देख्नुभयो, तपाईँ आफै पनि एउटा एक हिसाबले 6 वर्षको साधु बनिसक्नु भएको जिन्दगी देख्दाखेरि अन्तिममा तपाईँलाई मैले सोध्न मन लागेको प्रश्न, जिन्दगी के जस्तो लाग्यो?
जिन्दगी हेर्दाखेरि तपाईँको अब के भन्ने, जन्मिसकेपछि कर्म गर्न परिहाल्दो रहेछ। अब कर्म गर्न नसकेर भागौँ भने जोगी नै भयो। अब मान्छेले जोगी भएछ त्यसले गर्न सकेन, त्यो चाहिँ जोगी भएर गयो भन्ने होला। अब कोहीहरू धनाढ्य व्यक्तिहरू पनि सम्पत्तिहरू सबै छोडेर जोगी भएका छन्। अब कर्म भनेको जन्मेपछि अब चाहिँ मतलब इन्भाइरोमेन्ट के छ, अब चाहिँ जन्मेपछि हुर्किने, ठुलो हुने, बिहादान गर्ने, त्यही नै रहेछ जिन्दगी। त्यहाँबाट चाहिँ छुट्टै अब विकासको क्षेत्रमा लाग्नु पर्यो, जिन्दगी अगाडि बढाउनु पर्यो होइन। जिन्दगीलाई मान्छे जन्मिसकेपछि कर्म गर्नु पर्यो। कर्ममा चाहिँ के पर्छ त्यो भित्र, त्यो चाहिँ त्यही हो जिन्दगी, त्यही गर्नुपर्ने रहेछ भन्ने जिन्दगी रहेछ।
त्यही रहेछ। हुन्छ, धेरै धेरै धन्यवाद, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धन्यवाद, धेरै धेरै नमस्कार।
अन्तिममा एउटा प्रश्न सोधौँ, हाँस्नुहुन्छ कि हुन्न तपाईँ?
हाँस्न त किन नहाँस्नु नि।
एकचोटि हाँसी देखाइदिनु न त्यहाँनिर। ओके, धेरै धेरै धन्यवाद। हस् हस्।